नमस्कार, युट्युब च्यानल मायास केटाकेटी बारेमा तपाईहरुलाई स्वागत छ। आज यस च्यानल मार्फत म तपाईहरुलाई एउटा बालकथा पढेर सुनाउँदैछु, जुन कथाको नाम रहेको छ गाजरको हलुवा। यस कथाका लेखक हुनुहुन्छ रविन नेपाली र चित्र दिनुभएको छ उज्जवलकुन्दनले। र कथा यस्तो छ। एक दिन श्रीमती खरायोलाई गाजरको हलुवा बनाउन मन लाग्यो। ऊ हलुवा पकाउन भनेर भान्सामा गई। फलफुल राख्ने बास्केट हेर्दै ऊ कराई, लौ गाजर त छैन। उसले श्रीमान खरायोलाई सोधी, के तपाईँले यहाँको गाजर खानुभयो? श्रीमान खरायोले अप्ठ्यारो मान्दै भन्यो, हो त्यो त मैले खाएँ, तिमीलाई नभनी खाएछु, यसो गर्नु ठिक होइन। अघि घरमा तिमी थिएनौ, मलाई ज्यादै भोक लागेको थियो, त्यसैले सबै खाएँ। श्रीमती खरायोले दिक्क मान्दै भने, मैले गाजरको हलुवा बनाउने विचार गरेकी थिएँ, अब गाजर नै छैन, के गर्ने? गाजरको हलुवा त खानै पर्ने कुरा हो, ल म तुरुन्तै गएर गाजर खोजेर ल्याउँछु। यति भन्दै ऊ घरबाट निस्क्यो। श्रीमान खरायो लोखर्केको घर पुग्यो। लोखर्के पारिलो घाम तापेर ओखर खाँदै थियो। श्रीमान खरायोले सोध्यो, लोखर्के भाइ, तिमीसँग केही गाजर होला? मेरी श्रीमती गाजरको हलुवा बनाउन चाहन्छिन्, हेर न घरमा गाजर सिद्धिएछ। अह, मसँग त ओखर मात्र छ, तर ओखर मिसाउँदा हलुवा झन् मिठो हुन्छ। लोखर्केले ओखर देखाउँदै भन्यो। हो, ओखर मिसाउँदा मिठो हुन्छ, तर गाजरै नभए केमा मिसाउने? श्रीमान खरायो दुखी भयो। ए, गाजर सायद बाछीसँग हुनुपर्छ, हेर्नुहोस् उस कहाँ गएर सोधौँ। उनीहरू बाछी कहाँ पुगे। बाछी चोरमा उग्राउँदै थिए। लोखर्केले बाछी नजिकै गएर भन्यो, ए बाछी बहिनी, श्रीमती खरायो गाजरको हलुवा बनाउन चाहनुहुन्छ, तर उहाँको घरमा गाजर सिद्धिएछ, तिमीसँग अलिकति गाजर छ कि भनेर लिन आएको। बाछीले भने, लौ जा, अहिले भर्खरै मात्र खाइसके, तर हलुवा बनाउन त घिउ र दुध चाहिन्छ, त्यो मसँग छ। गाजर त्यो कहिले बाख्रीको बारीमा छ, उसैसँग मागौँ हुन्न? दुवैले एकै स्वरमा सहमति जनाए र कैले बाख्री बस्ने ठाउँतिर लागे। खरायो, लोखर्के र बाछी कैले बाख्री कहाँ पुगे। बारीमा धेरै गाजर उम्रेका थिए। केही भागका गाजर भने उखेलिसकेका थिए, तर कैले बाख्री त्यहाँ थिएनन्। बाछीले यताउति हेर्दै भने, अब के गर्ने, यहाँ त कोही छैन, आज गाजरको हलुवा खान पाइँदैन जस्तो छ। तर लोखर्केले उसको कुरा नसिद्धिँदै भनिहाल्यो, ए कोही नभएकै बेस, अब मन लागि जति उखेल्ने। अँ हुँदैन, अरूको सामान नसोधी लिनु खराब कुरा हो, मैले त्यही विचार नपुर्याउँदा यत्रो धपेडी पाएँ। खरायो करायो। अब के गर्ने त? लोखर्के र बाछीले एकै स्वरमा सोधे। के गर्ने नि, गाजर धनी बाख्रीलाई कुर्ने। खरायो झर्क्यो। उनीहरू त्यही छेउको रुखमुनि गएर बसे। रुखको कापमा चाका बनाएर बसेको एक छुट्टो माहुरी मध्ये एउटा माहुरीको पनि गाजरको हलुवा सुनेर मुख रसायो। उसले उनीहरूबीच आएर भुनभुनाउँदै भन्यो, साथी हो, गाजरको हलुवा बनाउन गुलियो कुरा पनि चाहिन्छ, म एकदम गुलियो मह दिन्छु, मलाई पनि गाजरको हलुवा दिनुहुन्छ? खरायोले छक्क पर्दै भन्यो, हो मह मिठो हुन्छ, ताकतिलो पनि हुन्छ, तर खै गाजर नै पाएको छैन, कसरी बनाउने हलुवा? उनीहरू चुपचाप रुखमुनि कैले बाख्रीलाई कुरेर बसिरहे। 2 घण्टापछि कैले बाख्रीको छोरा काले बोको आइपुग्यो। बोकासँग बाछीले समस्या पोखी, श्रीमती खरायो गाजरको हलुवा बनाउन चाहनुहुन्छ, तर घरमा गाजर सिद्धिएछ, हामी गाजर खोज्दै यहाँ आइपुग्यौँ, तर तिमी नभएकाले बारीमा पसेनौ, हामीलाई अलिकति गाजर देऊ न। आफू नहुँदा पनि आफ्नो गाजर नछोएको देखेर उसले खुसी हुँदै भन्यो, तपाईँहरू ज्यादै असल हुनुहुँदो रहेछ। तपाईँहरूलाई गाजर दिन मैले आमालाई सोध्नुपर्छ। मेरो घर जाउँ, म आमालाई सोध्छु। फेरि हिजो मात्र हामीले केही गाजर उखेलेर घर लगेका पनि छौँ। काले बोकोको साथ लगेर खरायो, लोखर्के, बाछी र माहुरी कैली बाख्रीको घरमा पुगे। बोकाले आफ्नी आमा कैली बाख्रीलाई भन्यो, आमा, श्रीमती खरायोलाई गाजरको हलुवा बनाउन मन लागेछ, तर घरमा गाजर सिद्धिएकाले श्रीमान खरायो गाजर खोज्दै लोखर्के र बाछीलाई लिएर हामी कहाँ आइपुग्नु भयो। हाम्रो बारीबाट गाजर नउखेली उहाँ हामीलाई कुरिबस्नु भएको रहेछ, त्यसैले सबैलाई यहाँ लिएर आएँ। छोराको कुरा सुनेर कैली बाख्री खुसी भई। उसले भने, ओहो, तपाईँहरू त साह्रै असल छिमेकी हुनुहुँदो रहेछ। हामीले हिजो मात्रै गाजर उखेलेका थियौँ, अलिकति खायौँ, केही बाँकी छ, बाँकी गाजर तपाईँहरू लैजानु सक्नुहुन्छ। अनि गाजर ल्याएर उनीहरूको अगाडि राखिदिए। खरायो, लोखर्के र बाछीले गाजर बोके। केही गाजर बाँकी रह्यो। त्यो देखेर बोकाले आमासँग भन्यो, यो बाँकी गाजर म लगिदिन्छु र म पनि गाजरको हलुवा खाएर फर्कन्छु। गाजरको हलुवा बनाउन कैली बाख्री पनि इच्छुक थिए। उसलाई गाजरको हलुवा कसरी बनाउनु पर्छ भन्ने चाहिँ थाहा थिएन। बोको उनीहरूसँग जान चाहेको देखेर उसलाई भने, ठिक छ, तिमी उहाँहरूसँग जानु र गाजरको हलुवा बनाउने तरिका पनि सिकेर आउनु। खरायो, लोखर्के, बाछी, माहुरी र बोको खरायोको घरतर्फ लागे। बाटामा लोखर्के, बाछी र माहुरी आआफ्ना घरमा गए अनि लोखर्केले ओखर ल्यायो, बाछीले दुध ल्याई र माहुरीले मह बोकी। त्यसपछि उनीहरू खरायोको घरमा पुगे। श्रीमती खरायोले सबैलाई स्वागत गरेर घरभित्र लगी। सबैले आआफ्नो ल्याएका सामानहरू भान्सामा राखे। श्रीमती खरायोले सबैलाई काम बाँडिदिई। गाजरको हलुवा छिटो बन्छ भनेपछि सबै काम गर्न तयार भए। गाजर पखाल्ने काम खरायो र बोकाले गरे। सफा गाजरलाई कोरेसामा कोरेर धुजा बनाउने काम बाछीले गरी। लोखर्केले ओखर फुटाउँदै त्यसको गुदी निकाल्यो। श्रीमती खरायोले ठुलो कराईमा गाजर जति नै दुध हालेर चुलोमा बसाई। दुध तात्न थालेपछि गाजरको धुजा हालेर बिस्तारै चलाए। केही समयपछि गाजर र दुध राम्ररी पाकेर गाजरको हलुवा बन्यो। त्यसलाई अझ मिठो बनाउन श्रीमती खरायोले मह र ओखर थपे। मिठो गाजरको हलुवा तयार भयो। अनि श्रीमती खरायोले सबैलाई लस्करै बसाएर उनीहरूको अगाडि गाजरको हलुवाले भरिएको रिकापी राखिदिए। सबैले मिठो मानेर खाए। बाछीले त एकपटक थपी पनि। मिठो हलुवा खान पाएकोमा सबैले श्रीमान खरायो र श्रीमती खरायोलाई धन्यवाद दिए। अन्त्यमा लोखर्के, बाछी, माहुरी र बोको रमाउँदै, गाउँदै, नाच्दै आफ्नो घर फर्के। यतिकैमै यो कथा यतै सिद्धिन्छ। आशा छ तपाईँहरूलाई यो कथा मन पर्यो होला। तपाईँहरूको समय शुभ रहोस्।